DJ.
झापाको दमक स्थित सुजुकी कारको विक्रेता बीआरएन ब्रदर्सले एक कार्यक्रमको आयोजना गरी सुजुकीको एस प्रेसो कारको लन्च गरेको छ। नेपाल अधिराज्यभरका 36वटा सुजुकी रिटेल नेटवर्क मार्फत सुजुकीको एस प्रेसो कारको लन्च गरिएको बीआरएन ब्रदर्सका सञ्चालक सन्जु पराजुलीले जानकारी दिनुभयो। पराजुलीको सभापतित्वमा सम्पन्न कार्यक्रमको प्रमुख अतिथिमा दमक उद्योग वाणिज्य संघका नवनिर्वाचित अध्यक्ष गोकुल श्रेष्ठ रहनु भएको थियो। सोही अवसरमा दमक वाणिज्य संघका सम्पूर्ण नवनिर्वाचित पदाधिकारीहरूलाई बीआरएन ब्रदर्सका तर्फबाट खदा उडाएर सम्मान गरिएको थियो। त्यस्तै कार्यक्रमको अतिथि पाथिभरा एफएमका प्रबन्ध निर्देशक राजेन्द्र चौलागाई, पूर्व सन्देश दैनिकका गञ्जबहादुर दाहाल लगायत विभिन्न संचार माध्यमका पत्रकार, संघ संस्थाका पदाधिकारी तथा ग्राहकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा वाणिज्य संघका तर्फबाट अध्यक्ष श्रेष्ठ र ग्राहकका तर्फबाट देवकुमार नेम्बाङले मन्तव्य राख्नु भएको थियो। कारको बारेमा बीआरएन ब्रदर्सका सेल्स एक्जिक्युटिभ वीरेन्द्र प्रसाईले जानकारी गराउनु भएको थियो। उहाँले लन्च गरिएको कारका 10वटा भन्दा बढी सेफ्टी फिचरहरू रहेको तथा नेपालको भौगोलिक बनावट सुहाउँदो कार रहेको जानकारी गराउनु भएको थियो। दमदार एक्सटेरियर, युनिक र युथफुल इन्टेरियर, रोमाञ्चक यात्राको लागि नयाँ टेक्नोलोजी, बेजोड सेफ्टी सिस्टम जस्ता विशेषता रहेको यस कारको VXI plus मूल्य 25,49,000 रहेको छ। कार्यक्रमकै अवसरमा बक्सिङका पूर्व राष्ट्रिय खेलाडी तथा नेपाल सरकारका बक्सिङ प्रशिक्षक दीपक राईले एस प्रेसो कार खरिद गर्नुभएको थियो। राईलाई वाणिज्य संघका अध्यक्ष श्रेष्ठ तथा बीआरएन ब्रदर्सका सञ्चालक पराजुलीले चाबी हस्तान्तरण गर्नुभयो।
यसमा हाम्रो टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम पनि छ, जुन 17.78 cm छ टच स्क्रिन। यसको तपाईँको फ्युल ट्याङ्क क्यापेसिटी भनेको 27 लिटर छ भने माइलेज 21.7, यानि कि अब नेपालको कन्टेक्समा 22 भनौँ न, 22सम्म दिन्छ माइलेज। यसको गाडीको ग्रस वेट 1170 केजी छ। अब यसको तपाईँको सेफ्टी फिचर्समा जाने हो भने यो गाडी एकदम हाइटेक प्लेटफर्ममा बेस्ट छ यो गाडी, जुनले तपाईँको गाडी एक्सिडेन्टहरू हुँदाखेरि कम्प्याक्टरहरू कम्प्रेसहरू मजाले एडजस्ट गर्छ, भित्र मान्छेलाई इन्जुरीहरू आउन दिँदैन। त्यसै डबल एयरब्याग छ, antilock brake system ABS with electronic brake distributor छ। साथसाथै यसमा सिट बेल्ट रिमाइन्डर पनि छ ड्राइभर र को ड्राइभर दुवैजनाको लागि। यसमा पार्किङ सेन्सरहरू पनि हालिदिएको छ। यसमा अब तपाईँको क्र्यास कम्प्लेन्स, पेडेस्ट्रियन प्रोटेक्सन, यी दुईवटा भनेको पनि सेफ्टी फिचर्सै हो। इमोबिलाइजर पनि छ, जुन भनेको तपाईँको गाडी जो पायो त्यसले चोर्न सकेन। यसमा चाबीमा चिप हुन्छ, त्यो चिपले गर्दाखेरि गाडीसँग कनेक्ट भएपछि यो गाडी चोरी हुने चान्स पनि कम्ती भयो। Speed sensitive auto door lock छ यसमा, सेन्ट्रल डोर लकिङ, गाडी 15भन्दा माथिको स्पिडमा गएपछि गाडी अटोमेटिक सबै ढोकाहरू लक हुन्छ। साथसाथै यसमा सिट बेल्ट प्रिटेन्सनर र फोर्स लिमिटर पनि छ होइन। अब यो गाडीको अब डाइमेन्सनमा चाहिँ यसको तपाईँको लेन्थ भनेको 3565 mm छ भने यसको वाइड 1520 छ, यसको हाइट 1564 छ, व्हिल बेस भनेको तपाईँको 2380 mm छ। यो गाडीको तपाईँको टर्निङ रेडियस 4.5 छ भने यसको पावर 50 kW at 5500 RPM भन्छ। त्यसै गरी यसको टर्क 19 न्युटन मिटर एट 3600 RPM छ। यो गाडीको ग्राउन्ड क्लियरेन्स राम्रो भएकोले नेपालको बाटोमा चाहिँ यो गाडी एकदम सुइटेबल छ हाम्रो नेपालको कन्टेक्समा चाहिँ। तपाईँको ग्राउन्ड क्लियरेन्स राम्रो भएपछि पछाडि इन्जिनहरूमा तल ठोकिने ओर्ने चान्स एकदम कम्ती छ। अब तपाईँको यो गाडी एक कम्फर्टमा हुनुहुन्छ भने तपाईँको 6 फिटको मान्छे पनि पछाडिको सिटमा नत्र अगाडिको सिटमा जहाँ बसे पनि उसको घुँडा ठोकिने चान्स 0% छ, जतिसुकै अग्लो मान्छे आएर बसे पनि, किनकि यसको भित्रको एम्पल नि स्पेस भन्छ त्यो चाहिँ एकदम बढाइदिएको छ। प्लस अब हाम्रो नेपालको कन्टेक्समा भनेको अहिलेको जेनेरेसनमा भनेको एकदम सुइटेबल प्राइसमा यो गाडी एभाइलेबल छ। तपाईँहरूको अब स्टार्टिङ प्राइस 22,99,000 छ भने तपाईँको यसको फुल अप्सनको प्राइस पनि 25,49,000 मात्रै छ। यो गाडी भनेको तपाईँको बेस्ड अन K10B petrol इन्जिनमा बेस्ड छ। तपाईँको यसमा BS6 engine हालिएको छ। तपाईँहरूलाई यसको प्राइस स्टार्टिङ प्राइस भनेको 22,99,000 छ भने यसको तपाईँको फुल अप्सनको प्राइस 25,49,000 छ। यो गाडी एस्प्रेसो तपाईँहरूले 6वटा कलरमा पाउन सक्नुहुन्छ। तपाईँ कलर भनेको यसलाई भन्छ स्ट्यारी ब्लू भन्छ, अनि तपाईँको सुपेरियर व्हाइट आउँछ, ग्रे आउँछ, ओरेन्ज आउँछ, अनि एउटा सिल्भर आउँछ, जम्मा गरी 6वटा कलर आउँछ यसको। यसको तपाईँको अब फिचर्सतिर जाउँ न। फिचर्स, यसको मेन फिचर्स भनेको तपाईँको सबैभन्दा यसको राम्रो फिचर्स भनेको 180 एमएमको ग्राउन्ड क्लियरेन्स छ यसको। यो भनेको तपाईँको एसयुभी इन्सपायर्ड गाडी हो यो, त्यही भएर यसको अगाडिको लुक्सहरू तपाईँको बोल्ड बनाइएको छ, जुनले गर्दाखेरि गाडीलाई दह्रो तथा एट्र्याक्टिभ देखिन्छ। यसको तपाईँको हेडल्याम्प ट्विन च्याम्बर हेडल्याम्प छ, जुन कनेक्टेड छ, हेडल्याम्प र साइड लाइटहरू सबै ती कनेक्टेड छ। सिग्नेचर सिसेप टेल ल्याम्प छ भने यसको तपाईँको भित्र सबै डिजिटल मिटरहरू छ। एसी विथ हिटर छ भने यसको तपाईँको स्टेरिङ पावर स्टेरिङ हो, पावर विन्डो छ यसमा। तपाईँको स्टेरिङमै सबै अडियो माउन्टेड स्टेरिङ कन्ट्रोलहरू सबै स्टेरिङमै हुन्छ यसको। इन्ट्री तपाईँको रिमोट किलेस इन्ट्री छ भने यसमा इन्टरनल्ली एडजस्ट गर्न सकिन्छ यो अप्टिकल रियर भ्यू मिररहरू। अब जति गरे पनि यो घुँडाहरू ठोकिएन। अब अरू भनेको तपाईँको यो पावर विन्डो, पावर स्टेरिङ यहाँ छ। यो भनेको पावर विन्डो, अगाडिको फ्रन्ट पावर विन्डो, यो भइहाल्यो 17.78।
त्यो अन हुँदैन।
यो भनेको हाम्रो 17.78 सिएमको infotainment system smart play display भयो। यो पावर विन्डो, पावर विन्डो यहीँबाट एडजस्ट गर्न सकियो, अगाडिको चाहिँ पछाडिको मिलेन।
आज लाग्यो प्रसारण गर्ने अवसर मिल्यो, सुनौलो अवसर मान्नुपर्छ यसलाई।
अब हजुरको यहाँ छ एसी कन्ट्रोलहरू सबै।